यो गाईघाटको पिजी चोकमा यो सडक सुरक्षित गर्नलाई राखेको डिभाइडर हो भने अर्को कुरा यो बजार सुन्दरीकरण गर्नको लागि राखेको यो फुल हो। र यो फुल पूजा गर्नको लागि अपवित्र यहाँ दिशा सुँगुरको दिशा यस्तो फोहोरहरू लाएर मल लागेको हुनाले यो फुल पूजाआजा गर्न चाहिँ अपवित्र छ। त्यसो भएको हुनाले कसैले पनि यो फुल नटिपिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले फेरि फुल टिप्दै गरेको भेट्टायौँ या कतै मतलब सुनेर थाहा पाइयो भने राम्रो कारवाही गरिनेछ। त्यसो भएको हुनाले यो फुल हेरिदिन मात्रै हार्दिक हामी अनुरोध गर्दछौँ। बजार सुन्दरीकरण सुन्दर बनाउनको लागि हामीले यो सडकमा चाहिँ फुल रोपेका छौँ र यो फुलको सुन्दरताको लागि हामीले यो काम गरेको। यो बजारमा फुलेको फुलहरू हेर्नको लागि हो, मात्र टिप्नको लागि होइन। यो फुलमा यो मलजल गरेको क्रममा विभिन्न यो जनावरहरूको वस्तुहरूको लागेको छ। त्यसो भएको हुनाले हामी नटिप्न अनुरोध गर्दछौँ। हामीलाई यो ड्रमहरू चाहिँ यो जम्मा 7वटा ड्रम छ। यो गाईघाटको कालिका सप्लायर्स बजाज सोरुम कालिका सप्लायर्सका प्रोपाइटर सुनिल ठाकुरले दिनुभएको हो यो ड्रम चाहिँ। र यो फुल चाहिँ दीपक राई, दीपक आँसु जो ब्याडमिन्टन खेलाडी छ उहाँले यो बिरुवा ल्याएर हामीलाई रोपिदिनु भएको। यो चाहिँ सेतो खालको सयपत्री फुल हो। यो चाहिँ हामीले ल्याएर यहाँ रोपेका छौँ। यो चाहिँ कसको घरबाट ल्याइयो? मल लाउने वाला घर छ। यो चाहिँ सुनिल ठाकुरले दिनुभएको ड्रम हो। हामीले रोपेको फुल यो बजारको सौन्दर्यीकरण बढाउनको लागि, यसले बजारको सुन्दरता बढाएको छ भने अर्को कुरा यसलाई मनमोहक पनि बनाएको छ। ड्रम हामीलाई गाईघाटको बजाज सोरुम कालिका सप्लायर्सका प्रोभाइडर सुनिल ठाकुरले दिनुभएको यो ड्रम। त्यस्तै यतापट्टि रहेको छ यो हामीलाई गाईघाटको पिच चोकमा चाहिँ क्यानभास एकाडेमीले उपलब्ध गर्नुभएको। यो ड्रम चाहिँ हामीलाई गाईघाटको प्याराडाइज सेकेन्डरी बोर्डिङले उपलब्ध गराएको र हामीले यहाँ पनि फुल रोपेको छौँ। र यो यहाँ यो टोल सुधार समितिहरूले हामीलाई रोपेको फुल हो। हाम्रो फुलहरू अहिले अवस्थामा छ। त्यसको लागि हामी व्यवस्थित गर्छौँ। यो फुल ठुलो झ्याङ्गी नलिएर कटिङ गरेर हामी यसलाई सुरक्षित बनाउँछौँ। हामीसँग त्यो आइडिया पनि छ। अब हामी यहाँ पनि ड्रम राख्दैछौँ। यो पुरानो गाईघाट चोक हो र हामीले यो फुल रोपेर यो बजारीकरणलाई सुन्दरीकरण बनाएको छौँ र दुर्घटना न्यूनीकरण भएको छ। धेरै कुरा भएको छ यसले गर्दाखेरि। पुनम राईले देखाउँछ र यो फुल कसैले नटिप्न हामी हार्दिक अनुरोध गर्छौँ र फुल टिपेको पाइएमा फेरि ठुलो कारवाही गरिनेछ। कि यो फुल कसैलाई टिप्नको लागि हामीले रोपिदिएको होइन कि यो बजार सुन्दरीकरण बनाउनको लागि गरेको यो फुल। यो हामीलाई यो फुल चाहिँ यो ड्रम कालिका सप्लायर्सले उपलब्ध गराएको भने यो फुल चाहिँ हामीलाई दीपक राई आँसु जो कवि हुनुहुन्छ, ब्याडमिन्टन खेलाडी पनि छ, उहाँले उपलब्ध गराउनु र यति राम्रो फुल पर्छ, कसैले नटिपिदिन हार्दिक अनुरोध गर्छु।